हेलो फ्रेन्ड्स, आजको यस भिडियोमा हामी क्लास 10 SEE 2081 मा कम्पलसरी म्याथ चाहिँ कसरी पास गर्न सकिन्छ भन्ने टपिकमा चाहिँ हामी के गर्न गइरहेको छौँ, चर्चा परिचर्चा गर्न गइरहेको छौँ। मेरो नाम सक्षम रिजाल र हाम्रो सानो च्यानल my सोल्युसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। अब यहाँ हाम्रो भिडियो टपिक हेरिहाल्यो, तिमीहरूले थम्बनेलबाटै टाइटलबाटै पढेर आइसकेको छौ के भन्दाखेरि how to pass compulsory mathematics SEE 2081 भनेर, ठिक छ। अब हामीले इङ्ग्लिस नेपालीको एक्जाम दिइसक्यौँ र म्याथ नाम सुन्दैखेरि प्रायः जसो विद्यार्थीलाई के हुन्छ, ज्वरो आउँछ। म्याथमेटिक्स हैन, म्याथको एम सुन्दै सबैलाई ज्वरो आउने सब्जेक्ट भनेको म्याथमेटिक्स हो। अब यो म्याथ सब्जेक्टलाई चाहिँ कसरी पास गर्ने त भन्ने त अब निकै गाह्रोको विषय हो। आज हामी यसैलाई लिएर हेर्न गइरहेको छौँ कि कुन कुन टपिक पढ्ने, कुन कुन टपिकमा धेरै मेहनत गर्ने र म्याथमा चाहिँ जसरी भए पनि एट एनी कस्ट हामीले पास गर्ने। ओके, ठिक छ। अब यहाँ अब यो भिडियो चाहिँ किन चाहियो त सर भनेर अथवा दादा यो भिडियो चाहिँ किन चाहियो त भनेर अब कतिलाई लाग्छ क्या, अब पढ्नु त पास भइहालिन्छ नि जस्तो लाग्छ। अब यहाँ पढ्नु त सबैले पढेको छ, सबैले मेहनत गरेको छ, तर पनि यहाँ 2080 को जुन लास्ट इयरको जुन एसई भयो नि हो, त्यसमा मोर देन 1 लाख स्टुडेन्ट्स हैन, 1 लाखभन्दा ज्यादा स्टुडेन्ट्स केमा फेल भयो भन्दाखेरि कम्पलसरी म्याथमा फेल भएका छन्। उनीहरूले पनि त पढेका थिए होला, तरै पनि फेल भयो, अब कसरी? ठिक छ। हो, त्यही भएर चाहिँ यो भिडियो एकदमै धेरै जरुरत छ। यसमा चाहिँ के कुरामा ध्यान दिने भन्दाखेरि आजको यस भिडियोमा चाहिँ म तिमीलाई के कुरा सिकाउँछु भन्दाखेरि म्याथमा रहेको जुन सिलेबस छ, अब सिलेबसमा चाहिँ कुन कुन सिलेबसमा भए मध्येबाट कुन कुन टपिकबाट चाहिँ हामीले त्यसलाई रिभिजन गर्ने, त्यसलाई पढ्ने, त्यसलाई इम्पोर्टेन्स दिने, त्यसमा चाहिँ धेरै मिहिनेत गर्ने र टक्कसँगले पास हुने गरी चाहिँ भर परीक्षा हलभित्र छिर्ने भन्ने हामी टपिकहरू हेर्छौँ, ठिक छ। हो, र यो भिडियो चाहिँ यस्तो खालको स्टुडेन्टको लागि मात्रै हो जो चाहिँ पास हुन चाहन्छ, जसले चाहिँ वर्षभरि केही पढेकै छैन, अब एक दिन दुई दिन पढेर पास हुन चाहन्छ, यस्तो खालको विद्यार्थीको लागि मात्रै यो भिडियो। अथवा जसले चाहिँ मेहनत पनि गरेको छ र पनि उसलाई डाउट छ पास हुन्छु कि हुँदैन भनेर डाउट छ भने यो भिडियो हेर्नु। यसमा चाहिँ के छ भन्दाखेरि मैले लगभग 7वटा 8वटा क्वेसन मात्र पढेर चाहिँ पास हुन सक्ने भन्ने विषयमा चाहिँ मैले बनाएको छु, ठिक छ। अनि अर्को भनेको यी मैले भनिहालेँ होइन, यो भिडियो चाहिँ केमा फोकस छ भन्दाखेरि 7-8वटा क्वेसन सल्भ गरेर चाहिँ के गर्ने, 16वटा क्वेसनमध्ये 7वटा क्वेसन सल्भ गरेर चाहिँ जस्ट पास हुन चाहने विद्यार्थीको लागि यो भिडियो रहेको छ। ओके, अब यहाँ हाम्रो क्लास 10 म्याथमेटिक्स टाइम हामीले दिएको छ 3 घन्टा, हाम्रो फुल मार्क्स हुन्छ 75 को र 5 मार्क्स भनेको हामीले 27 ल्याउँदाखेरि हामी पास हुन्छौँ, ठिक छ। भनेपछि हाम्रो लडाइँ के को लडाइँ भन्दाखेरि 27 मार्क्स ल्याउनेको लडाइँ, यो एकदमै ठुलो ग्रेट वार हो होइन, वर्ल्ड वार हाम्रो लागि 4 हो, 3 पनि होइन, हाम्रो लागि 4th world war हो। ओके, ल अब कुन कुन टपिकहरू पढ्ने भन्दाखेरि अब कुन कुन टपिकहरू हेरेर चाहिँ हामी पास गर्न सकिन्छौँ, सजिलो सजिलो हाम्रो सिलेबसमा भए मध्येबाट सजिलो सजिलो टपिकहरू के के हो भनेर अब सोद्धाखेरि भन्दाखेरि त्यो भन्नुभन्दा अगाडि चाहिँ भिडियोलाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, गरेन भने फेल हुन्छन् फेरि, डर त देखाउनु पऱ्यो केटाकेटीलाई। अब यहाँ ठिक छ, सबभन्दा सुरुमा हाम्रो क्वेसन नम्बर 1 मा जुन सोधिन्छ होइन, सेट समूह, सजिलो टपिक हो, सजिलो च्याप्टर हो, यसबाट 6 मार्क्स सोधिन्छ। यसमा थोरै मेहनत, मतलब सजिलै टपिक हो क्या, सजिलो टपिक हो। यसमा चाहिँ होइन थोरै मेहनत गर्दाखेरि यो आइहाल्ने, अलिक सबैले बुझेको, अलिक सबैलाई सजिलो लाग्ने खालको टपिक हो। यसमा चाहिँ अलिक थोरै मेहनत गर्दाखेरि 6 मार्क्स तिमीहरूले ल्याउन सक्छौ, ठिक छ। अब पढ्दै नपढिकन पास गर्ने भन्ने कुरा त हुँदैन, तिमीहरूले आफ्नो त मेहनत दिनु पऱ्यो, तर कुन कुन टपिकमा चाहिँ कुन कुन टपिक हेरेर मेहनत गर्ने भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ नि त अहिले होइन, यही विषयमा यसैले त भन्छ चर्चा परिचर्चा भनेको, ठिक छ। अब 1 नम्बरमा तिमीहरूले 6 मार्क्स ल्याइहाल्यो, सेटको पढ्ने, सेटलाई पढ्ने, सुरुमा सेट चाहिँ पानी बनाउने, ठिक। अब अर्को भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 2, 3 र 4 मा सोध्ने क्वेसन केबाट सोध्छ भन्दाखेरि अर्थमेटिक, अङ्कगणित, अर्थमेटिकमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट, हाम्रो जुन चक्रिय ब्याज भन्ने छ हो, यसबाट 5 मार्क्स सोध्छ, ठिक छ। यो पनि सजिलै टपिक हो होइन, एउटै किसिमको क्वेसनहरू सोध्छ, तिमीहरूले सेट बुकबाट प्र्याक्टिस गर्यो भने तिमीहरूले सजिलै मार्क्स ल्याउन सक्छौ। अर्को छ डिप्रिसिएसन, कति सजिलो छ। अनि अर्को झन् मनी एक्सचेन्ज झन् सजिलो, ठिक छ। डिप्रिसिएसन 5 मार्क्स र मनी एक्सचेन्ज 3 मार्क्स हो। यसमा तिमीहरूले अब 2, 3, 4 मार्क्स क्वेसनबाट तिमीहरूले मार्क्स ल्याउनको लागि तिमीहरूले यो तिनवटा टपिकलाई चाहिँ पानी बनाएर जानु पऱ्यो। यसमा तिमीहरूले जसरी भए पनि 13 आउट अफ 13 ल्याउने गरी जानु पऱ्यो, ठिक छ। आफूले नपढिकन गरेर त पास भइँदैन हो। अब अरू बाँकी रहेको सबै क्वेसन नम्बर छोडिदेऊ हो, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, हामीलाई केही फरक परेन, हामी जस्ट पास हुन एक्जाम गएको, एक्जाम हलभित्र छिर्याउँ। त्यही हामी डाइरेक्ट के गर्छौँ, सुरुमा क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 तिमीहरूले मेहनत गर्ने, ट्रिग्नोमेट्री, हाइट एन्ड डिस्टेन्सवाला, ठिक छ। हो, के सोध्छ 4 मार्क्स।
त्यसमा पनि सिमिलर टाइपको क्वेसन हुन्छ। तिमीहरूले 7-8वटा क्वेसन सेट बुकबाट प्र्याक्टिस गरेर गयो, जान्यो, बुझ्यौ भने तिमीहरूलाई यहाँबाट 4 मार्क्स ल्याउनबाट कसैले रोक्दैन, ठिक छ। गाह्रो छैन। ट्रिग्नोमेट्री हाइट डिस्टेन्सवाला क्वेसन त हो। ओके, अब यहाँ यो पनि तिमीहरूले 4 मार्क्स ल्यायो, ल्याउँछ नि, ल्याइसक्यो क्या तिमीहरूले, ल्याइसक्यो, मानिसक्यो, तिमीहरू पास यहाँ हुनै आँटिसक्यो। अब अर्को भनेको हाम्रो 15 र 16 नम्बर डाइरेक्ट गर्ने, डाइरेक्ट केमा जाने, 15 र 16 नम्बर जाने। 15 नम्बरमा हामीलाई सोध्छ स्ट्याटिस्टिक्सबाट र 16 नम्बरमा हामीलाई सोध्छ प्रोबाबिलिटीबाट, ठिक छ। अब स्ट्याटिस्टिक्स, मिन, मिडियन, मोड कति सजिलो, आहा, यसमा 5 मार्क्स तिमीहरूले ल्याइहाल्छौ, ठिक। प्रोबाबिलिटी, टी डायग्रामहरू बनाउने अथवा प्रोबाबिलिटीको क्वेसन्सहरू सल्भ गर्ने, यो पनि तिमीहरूले प्र्याक्टिस गरेर गइसके पछाडि यो पनि त्यस्तो गाह्रो केही छैन। प्रोबाबिलिटी सजिलो छ क्या, प्रोबाबिलिटी पनि तिमीहरूको म्याथमा भएको सिलेबस मध्येबाट यिनीहरू नै हो सबभन्दा सजिलो सजिलो खालको टपिक, सजिलो होइन, भेरी इजी टपिकहरू भनेको यिनीहरू नै हो, ठिक छ। यिनीहरूबाट तिमीहरूले के ल्याउने 6, यसबाट तिमीहरूले 6 मार्क्स ल्याएको छौ, ल्याइहाल्छौ, जम्मा भनेको 11 मार्क्स भइसक्यो, भयो नि 11 मार्क्स भयो त नि हो। अब तिमीहरूलाई पास हुनबाट कसले रोक्ने भन त मलाई यहाँ। अब जम्मा यिनीहरूको टोटल भनेको कति हुन्छ, 34 मार्क्स हुन्छ। हामी पास कतिमा हुन्छौँ, हाम्रो 5 मार्क्स भनेको हाम्रो 27 हो। भनेपछि तिमीहरूले यहाँबाट अरू एक्स्ट्रा 7 मार्क्स पनि तिमीहरूले यहाँ ल्याउँछौ। भनेपछि तिमीहरूको यहाँबाट कुनै अलिकति काहीँ बिग्रियो भने पनि पास हुने चान्स 90% छ, ठिक छ। अनि तिमीहरू यति मात्रै गर्छौ त, अनि साथीहरूको यता अलिक अगाडि आँखा तन्काएर होइन, ओइ भाइ देखा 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 भनेर गर्छौ नि, साथीहरूले सिकाइन्छन्, टोइलेट जान्छौ होला होइन, जसरी भए पनि पास हुनु हो, भर देखाऊ, ठिक छ। भनेपछि तिमीहरूले यहाँबाट यति सबै आफैले गरेर 34 मार्क्स ल्याउन सक्यौ भने तिमीहरूले गिभन सिभन लेखेर के के लेखेर 1 2 3 मार्क्स अरू अरू नम्बरको पनि अब फिगर सिगर बनाइदिएर के के गरेर छोडिदिएर भए पनि तिमीहरूले त्यहाँबाट 3 4 मार्क्स अरू पनि गेन गर्न सक्छौ। भनेपछि तिम्रो 38 मार्क्स लगभग 40 मार्क्स भइसक्यो, भयो कि नै? भयो। अनि अब 40 मार्क्स ल्याउने विद्यार्थी फेल हुन्छ? भएन त। हो, यसरी यो रणनीति अपनाएर गयो भने तिमीहरू पास। के के पढ्ने यहाँनिर स्क्रिनसट हान, ठिक छ, ओके, तिमीहरू सबै पास हुन्छौ। भिडियोलाई लाइक गर्ने, सेयर गर्ने र साथीहरूलाई पनि भिडियो लाइक गर्ने होइन, च्यानल सब्सक्राइब गर्ने र साथीहरूलाई पनि सेयर गर्ने। And see you in the next video. Bye bye.